रवि लामिछानेलाई निकालेर गृहमन्त्री देऊ, यी हत्याराहरूको 2 दिनमा पाता कसेर जेलमा जाक्न सक्छन्, यो कुराको ग्यारेन्टी म गरिदिन्छु।
रवि लामिछानेले 2 दिनमा जाग्छ नि यिनीहरूलाई जेलमा?
जाग्छन्। त्यतिखेरै जाक्न लागेका थिए आर्जुलाई र केपी ओलीलाई।
हो।
गिरिबन्धुको र नक्कली भुटानी शरणार्थीको फाइल खुल्न लागेको थियो, हातकडी लाग्न लागेको थियो। त्यही कुरो थाहा पाएको हुनाले यिनीहरूले सरकार बनाएका हुन्। यो कुरो सबैलाई थाहा छ। रवि लामिछाने जतिको हिम्मतिलो मान्छे खोजेको थियो अहिले मुलुकले, उसलाई चाहिँ लगेर थुनिदिएका छन्। ओम प्रकाश जस्तो लुरे मान्छेलाई गृहमन्त्री सुहाउँदै सुहाउँदैन, उसलाई त त्यहाँको सेक्सन अफिसर पनि सुहाउँदैन। यो बेलामा रवि लामिछाने चाहिन्थ्यो। रवि लामिछाने मात्रै भइदिएको भए हरेक भ्रष्टाचारीहरू, हरेक जनहत्याराहरू, हरेक भ्रष्टाचारीहरूको पाता कसेर जेलमा हाल्न सक्ने हिम्मत थियो रविसँग।
तपाईँ त्यो ग्यारेन्टी गर्नुहुन्छ?
ग्यारेन्टी गर्न सक्छु। अझै पनि झिक, अझै पनि केही भएको छैन, किनभने प्रधानमन्त्री भनेको प्रधान न्यायाधीश पनि हो। यिनी सरकारले चाह्यो भने झिक्न सक्छन्, तुरुन्तै झिक्न सक्छन्, चाहनु पर्यो।